त्यो मान्छेलाई छारे रोग जिन्दगीभरि हुँदैन। मान्छे पोलेको खरानी थोरै अबिर हातमा हालेर मिसाएर घोलेर 16 चोटि यसरी उम्लाले खोलेर 16 चोटि या 7 चोटि आफ्नो जिब्रामा लगाएर जिब्रामा लगाइसकेपछि पछि त्यही निधारमा लगाउनुहोस्, त्यो मान्छेलाई जिन्दगीभर छारे रोग लाग्दैन, चट्टै निको भएर उहाँ नमरुन्जेलसम्म छारे रोग फर्किएर आउँदैन।
च्वाट्टै निको भयो। सत्य हो,
एकदम सत्य हो। म कहाँ आएको मान्छेलाई मैले त्यही गराउने हो, एकदम मन मस्तीदेखि मैले मका धेरै बिरामीहरू आउँछन्, मजाले ठिक भएको छ।
मन मस्तीदेखि भन्नुभयो ठिक हुन्छ।
तपाईँको त रगतै छात्ने हुँदो रहेछन्।
दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ छारे रोग लागेका व्यक्तिहरूलाई उपचार के हो भनेर धेरैजनाले कमेन्ट गर्नुहुन्छ होइन। आज सुनिसक्नु भएको छ छारे रोग लागेका व्यक्तिहरूलाई तपाईँको हातमा तपाईँको सिँदुर राखेर अथवा घाटमा गएर चाहिँ जुन मान्छे पोलेको त्यो खरानी हातमा लिएर यसरी मजाले तपाईँको त्यसलाई मिक्स गरेर चाहिँ तपाईँले घाटमा छर्किने, घाटमा छर्किसकेपछि त्यो जिब्रोमा लगाउने, जिब्रोमा लगाइसकेपछि छारे रोग च्वाट्टै हुन्छ भनेर मोहनीको महाराजाले भन्नुभएको छ। यसको लागि 1 रुपियाँ पैसा पनि परेन, कुनै धामी झाँक्री भाटा जान नि परेन, तपाईँको कसैले तपाईँको पैसा ठग्ला भन्ने पनि चिन्ता पनि भएन। मोहनीको महाराजाले भने जस्तो गर्नुहोस्, यदि भएन भने यहाँ कमेन्ट गर्नुहोस् मेरो भएन भनेर, अथवा भएको छ भने मेरो भयो हजुर भन्नुहोस्। अनि त्यसपछि मोहनीको महाराजाले भनेका कुराहरू हुन्छ कि हुँदैन रहेछ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ होइन त।
हजुर एकदम यो चाहिँ ढुक्क भएर गर्नुहोस्, किनभने मैले धेरैजनालाई गराइदिएको, धेरैजना विश्वास भएको कुरा हो। यो त जिन्दगीभर उहाँ नमरुन्जेलसम्म छारे रोग फर्किएर आउँदैन, किनभने यो विधि चाहिँ मलाई एउटा गुरुले सिकाएको कुरा हो। म जुन गुरु हुनुहुन्छ अहिले लगभग उहाँले यो कामकाज छोडेर चाहिँ बस्नु भएको छ, त्यसले गर्दा उहाँ गुरुले सिकाएको कुरा मैले यो आश्रममा लगभग तपाईँको 40-50 जनालाई गरेको, त्यो मान्छेहरू आज दिन चाहिँ फर्केर आएको छन्, फर्केर आएको छन्, चट्टै निको भएर।
ए फर्केरै आएछन्, च्वाट्टै निको भयो।
मलाई पैसा चाहिँदैन, यसो यसो गर्नुहोस् है विधि भनेर पठाइदिन्छु मैले।
भनेपछि तपाईँले त्यो कुराहरू गरेर उनीहरू जानुभयो, पछि फोन गरेर पनि तपाईँलाई भन्नुभयो?
फोन गरेर पनि भन्नुभयो, केही पनि भन्नु भएन, किनभने उहाँलाई मैले पहिला एकचोटि गरेको थिएँ, पूजाआजा गरेको थिएँ, भएन। दोस्रोचोटि म जुन ध्यान बस्न जाँदा मैले गुरुसँग केही मन्त्रहरू लिन जाँदाखेरि चाहिँ यस्तो यस्तो धेरै कुराहरू छ, अलिकति समय अलिकति दिदीबहिनीहरूको कामहरूले नभ्याएर चाहिँ मैले अलिकति गर्न नसकेको कुराहरू छ र धेरै कुराहरूको विधि विधानहरू छ। त्यसले गर्दाखेरि चाहिँ पक्कै पनि तपाईँहरूलाई विश्वास एउटा राखेर तपाईँले जुन दुनियाँ ठाउँ धेरै ठाउँ धामी झाँक्री कहाँ भौतारेर धेरै ठाउँ खर्च गरिनुहुन्छ नि, छारे रोगलाई चाहिँ यो विधि गर्नुहोस्, तपाईँ कहीँ पनि जानु पर्दैन।